मिनासान कनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरुलाई स्वागत छ। फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भनेपछि आज पनि फेरि केही नयाँ कुराहरू सिक्न पाउँछु भन्ने तपाईहरुलाई लागेको छ भने हो, आज हामी पूर्ण रूपमा केमा जाने त भन्नुहोस् त। हामीले ग्रामेटिकल कुरा पनि गर्यौँ, खान्जीको रेस्पोन्स पनि धेरै राम्रो दिनुभयो, धेरैले कमेन्ट मिठो मिठो गर्नुभएको छ हैन, त्यसको लागि अरिगातो गोजाइमासु। अनि अर्को कुरा भनेको आज हामी चाहिँ के गर्छौँ त सेन्सेई, आज नयाँ कुरा के सिक्ने त, रेडी हुनुहुन्छ नि हैन? ओके, त्यसो भए म एउटा कुरा भन्छु, तपाईहरुले बुझिहाल्नुहुन्छ आज हामी के पढ्छौँ। साइडमा पानी राख्नुस्। के भने मैले? साइडमा पानी राख्नुस् भनेपछि बुझिहाल्नुभयो तपाईहरुले, आज हामी भोकाबुलेरी पढ्नेछौँ। के पढ्नेछौँ? भोकाबुलेरी। आज कति लेसनको सेन्सेई पढ्ने भन्नुहुन्छ भने हामीले 22 लेसनसम्मको भोकाबुलेरीलाई एकदमै प्रोनाउन्सिएसन गरेको थियौँ भने अब आज हामी पढ्न आँटेको छौँ 23 लेसनको। के को? 23 लेसनको पढ्न आँटेको छौँ। रेडी हुनुहुन्छ नि मै सँगसँगै प्रोनाउन्सिएसन गर्न, घाँटी सुकाउन रेडी हुनुहुन्छ? ओके, म जहिले पनि भन्ने गर्छु सार्नु ठुलो कुरा होइन, तपाईँले प्रोनाउन्सिएसन गर्नु पर्यो है त। त्यही भएर चाहिँ आज हामी लेसन 23 को भोकाबुलेरी गर्नेछौँ। मै सँगसँगै मलाई एकदम साथ दिएर अगाडि बढ्नुहोस् है त ल। साह्रो साह्रो भन्ने है त ल, ल झ्याल ढेको ढोका उड्ने गरी भन्दा पनि हुन्छ है त ल। ल ठिकै छ, अब ढिला नगरिकन के गर्छु त म सिधै बोर्डतर्फ जान्छु है त ल। मैले तपाईहरुलाई के भनेको थिएँ, आज हामी लेसन 23 को भोकाबुलेरी पढ्नेछौँ। साइडमा पानी राख्नुभयो नि हैन, मैले पनि राखिसकेको छु। अब सँगसँगै प्रोनाउन्सिएसन गर्ने म गर्छु, त्यस पछाडि तपाईहरु पनि गर्नुहोस् है त ल। म एकचोटि दुईचोटि भन्छु, तपाईहरु पनि मै सँगसँगै प्रोनाउन्सिएसन गर्ने अनि अन्तिममा सार्नु होला है त ल। ल अब हेरौँ, जस्तै हामी लेसन 23 आज दाइ निजिउ साङ्कामा के गर्छौँ भन्दा भोकाबुलेरीको प्रोनाउन्सिएसन सिक्न आँटेको छौँ हैन त। ल तपाईहरुलाई थाहा छ, जहिले पनि म तपाईहरुलाई एकदमै सहज हुनको लागि चाहिँ के गर्दै हुन्छु, जापानिज, नेपाली र मिनिङ, यानि कि यताको प्रोनाउन्सिएसन पनि गल्ती नहोस् भनेर। हुन त थाहा छ मलाई तपाईहरुको अबको यताको गल्ती त हुँदैन, त्यही पनि मैले चाहिँ राखिदिएको छु है त ल। ल अब यहाँ ध्यान दिनु है त ल। यहाँ के गरिरहेको छु भने एक नम्बरको हेर्नुहोस् है त, किकी मास, के अरे किकी मास, फेरि प्रोनाउन्सिएसन गर्नुहोस्, किकी मास, फेरि एकचोटि किकी मास। किकी मास भनेको के हो भन्नुहुन्छ भने सोध्छु या सोध्नु है, सोध्छु। कुनै पनि कुरा तपाईँलाई सोध्न मन लाग्यो भने हामीले किकी मास भन्ने गर्नुपर्छ। फेरि तपाईँहरूलाई के लाग्छ भने नि सुन चाहिँ हामीले त अगाडिको दिनमा पनि किकी मास भनेको त सुन्छु भन्ने पढेको थियौँ भन्नुहुन्छ होइन त। हो, त्यो किकी मास पनि सुन्छु पनि हो, यो किकी मास सोध्छु पनि हो। तर हामीले कति बेला सेन्टेन्स है, जुन सेन्टेन्सले हामीलाई बताइदिइहाल्छ त्यो सुन्छु हो कि सोध्छु हो भनेर है त ल। ल ठिकै छ, अर्को हेर्नुहोस् त दुई नम्बरमा मावासी मास, खै एकचोटि फेरि मावासी मास, फेरि एकचोटि मावासी मास। मावासी मास भनेको चाहिँ घुमाउनु, के अरे घुमाउनु। जस्तै के घुमाउनु चाहिँ त्यो मान्छेहरू घुमाउनु होइन, के घुमाउनु भन्दाखेरि जस्तै हामीले त्यो ढोकाको नबहरू हुन्छ नि, अहिले त कस्तो विदेशी सिस्टम छ होइन, अब हाम्रो त पहिला अर्कैवाला हुन्थ्यो यस्तो तान्ने र उयो, अहिले यस्तो घुमाउने हुन्छ नि, हो त्यसलाई चाहिँ क्या मावासी मास। कुनै कुरा यसरी घुमाउनु पर्यो भने चाहिँ हामीले त्यसलाई मावासी मास भन्ने। रेडियोहरू पहिलाको जमानामा टिभीहरू भोल्युमहरू तपाईँलाई थाहा छ यस्तो बटमवाला हुन्थ्यो, त्यो घुमाउने भन्थ्यो, बिर्कोहरू यसो घुमाउनु पर्यो भने हो त्यो घुमाउनु भनेको चाहिँ मावासी मास हो। के अरे मावासी मास हो। अर्को भनेको 3 नम्बरमा हेर्नु त हिकी मास, फेरि एकचोटि हिकी मास, फेरि एकचोटि हिकी मास। हिकी मास भनेको तान्नु, के अरे हिकी मास भनेको तान्नु हो है त। जस्तै डोरीहरू पर्दा तानिँदैन हो, त्यो तान्नु भन्ने बुझिन्छ भने। अर्को कुरा नि सेन्से हिकी मास त बजाउँछु पनि थियो त भन्नुहुन्छ नि, हो बजाउँछु, पियानोहरू गिटारहरू भयो भने त्यो बजाउँछु हुन्छ भने, प्ले होइन त बजाउँछु हुन्छ भने यो हिकी मास भनेको चाहिँ तान्नु पनि भन्ने बुझिन्छ है। अर्को हेर्नुहोस् 4 नम्बरमा खाए मास, फेरि एकचोटि खाए मास, फेरि एकचोटि खाए मास। खाए मास भनेको चाहिँ परिवर्तन गर्नु, यानि कि चेन्ज गर्नु भनेको, कुनै पनि कुरा चेन्ज गर्दाखेरि हामीले चाहिँ खाए मासको प्रयोग गरिन्छ है। 5 नम्बरमा हेर्नुहोस् सावारी मास, फेरि एकचोटि सावारी मास, फेरि एकचोटि सावारी मास। सावारी मास भनेको चाहिँ छुनु है, डच यसरी छुनु भनिन्छ नि, आफू यसरी छुँदाखेरि भनेको हामीले सावारी मासको प्रयोग गर्ने गरिन्छ, बुझ्नुभयो कि नै? ढोका झ्यालहरू छुनु, टच गर्नु भन्न खोजेको है त ल। अर्को भनेको 6 नम्बरमा हेर्नुहोस् दे मास, फेरि भन्नुहोस् त दे मास। दे मास भनेको निस्किनु है, के अरे निस्कनु भनिरहेछ। अब एउटा कुरा सुन्छ नि, दे मास भनेको त बाहिर जानु पनि थियो हो नि, दे मास भनेको बाहिर जानु पनि हो, निस्कनु पनि हो, बुझ्नुभयो कि नै? अर्को हेर्नुहोस्, अर्को कुरा निस्कनु भनेको जस्तै तपाईँले कहिलेकाहीँ विदेशमा त अब तपाईँलाई भेन्डिङ मेसिन होइन है, जिदोहान बाइकी हुन्छ, त्यसमा तपाईँलाई कहिलेकाहीँ हामीले पैसा हालेर केही ड्रिङ्क्सहरू निकाल्नु पऱ्यो, केही निकाल्नु पऱ्यो भने हो त्यति बेला चाहिँ हामीले हालेर निस्कन्छ भन्दाखेरि है त ल, त्यति बेला हामीले देमासको प्रयोग गर्नुपर्ने हुन्छ भने 7 नम्बरमा हेर्नुहोस् है, उगोकिमास। फेरि एकचोटि भन्नुहोस् त, खोइ म त सुन्दिनँ त हौ, म एक्लै मात्र कराउनु कि तपाईँहरू पनि कराउने? कराउने नि होइन। ल, उगोकिमास भनेको के अरे? फेरि एकचोटि भन्नुहोस्, उगोकिमास। उगोकिमास भनेको काम गर्नु, यानि कि वर्क, काम गर्नु। घडीको काँटाहरू चलिरहेको छ भने चाहिँ नि यो मेसिन चाहिँ चलिरहेको छ है, हो त्यस्तो वर्क भनेको त्यो हाताराकिमास वर्क होइन नि, त्यो काम गर्छु भन्ने होइन, यो चाहिँ चलिरहनु। जस्तै घडीको काँटाहरू चलिरहेको अवस्थामा, कुनै पनि मेसिन चलिरहेको अवस्थामा हामीले चाहिँ के गर्नुपर्ने रहेछ? उगोकिमास भन्नुपर्ने रहेछ। 8 नम्बरमा हेर्नुहोस्, आरुकिमास। फेरि एकचोटि आरुकिमास, फेरि एकचोटि आरुकिमास। आरुकिमास भनेको चाहिँ के हो सेन्सेई भन्नु चाहिँ हिँड्नु, हिँड्नु है, वक। हामीले थाहा छ योभन्दा अगाडिको लेसनमा समथिङ 5तिर होला है, आरुइते भनेर पढेको थियौँ नि, आरुइते हिँड्दै भने जस्तै हो, त्यसैबाट भनेको। आरुकिमास भनेको चाहिँ हिँड्नु, वक गर्नु है त। अर्को हेर्नुहोस् 9 नम्बरमा वातारिमास। के छ अरे? वातारिमास। फेरि एकचोटि भन्नुहोस् त, वातारिमास। वातारिमास भनेको क्रस गर्नु, यानि कि पार गर्नु भनेको। हामीले बाटो पार गर्नु पर्यो होइन, तपाईँको पुलहरू पार गर्नु पर्यो भने हामीले वातारिमासको प्रयोग गर्ने गरिन्छ, बुझ्नुभयो? अर्को हेर्नुहोस् त 10 नम्बरमा कियो चुकेमास भनेको है, फेरि भन्नुहोस् त कियो चुकेमास। फेरि एकचोटि कियो चुकेमास। कियो चुकेमास भनेको के हो सेन्सेई भन्नुहुन्छ भने ध्यान दिनु पर्यो। के अरे? ध्यान दिनु। के अरे? ध्यान दिनु। जस्तै मैले तपाईँलाई क्लासमा भने कियो चुकेते खुदासाई, ध्यान दिनुहोस् भनेको, बाटोमा हिँड्नु हुँदैछ त्यति बेला पनि हामीले ध्यान दिनुहोस्, कारहरूमा ध्यान दिनुहोस् भन्दाखेरि पनि हामीले चाहिँ के गर्नुपर्ने रहेछ? कियो चुकेमास भन्नुपर्छ होइन त। 11 नम्बरमा हेर्नुहोस् त के लेखेको छ भने हिकोसी सिमास। फेरि हिकोसी सिमास, फेरि एकचोटि हिकोसी सिमास। अब सेन्सेई यो हिकोसी सिमास भनेको चाहिँ के हो भन्नुहुन्छ भने हिकोसी सिमासको अर्थ चाहिँ बसाइ सर्नु है। बसाइ सर्नु मात्र नभएर यो धेरै कुरामा लागेको हुन्छ है। जस्तै धेरै कुरा के के सेन्सेई भन्नुहुन्छ भने हिकोसिमास भनेको एउटा त भयो बसाइ सर्नु, एक ठाउँबाट तपाईँ अर्को ठाउँमा सर्नु हुँदैछ भने त्यति बेला पनि हामीले हिकोसिमासको प्रयोग गरिन्छ। र अर्को कुरा भनेको कुनै पनि सामानहरू एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याउनुहुन्छ भने पनि त्यति बेला पनि हामीले हिकोसिसिमास युज गर्ने गर्नुपर्छ, बुझ्नुभयो? ठिक छ। अर्को 12 नम्बरमा हेर्नुहोस् है त ल, देन्किया। फेरि एकचोटि देन्किया, फेरि एकचोटि देन्किया। देन्किया भनेको के हो? इलेक्ट्रिसियन भनिरहेछ। के भनिरहेछ? इलेक्ट्रिसियन पनि हुन्छ भने तपाईँले देन्किया भनेको इलेक्ट्रिक स्टोर भन्दा पनि हुन्छ है त ल। अब अर्को हेर्नुहोस् 13 नम्बरमा है, 13 नम्बरमा के छ सेन्सेई भन्नुहुन्छ भने साइजु। के अरे? काताकाना आइसकेपछि म्याक्सिमम् मैले हेरेको कमजोरी है त तपाईँहरूमा के छ भन्दाखेरि काताकाना आइसकेपछि चाहिँ अलिकति अड्किने क्या। हिरागाना चाहिँ वातारिमास कियो चुकेमास भन्न सक्ने, काताकाना आइसकेपछि तपाईँहरूलाई अलिकति अड्किनुहुन्छ कि हुँदैन? नट डाँटै भन्नुहोस् त, अड्किनुहुन्छ नि। किन भन्दाखेरि प्र्याक्टिसको कमीले। हामीलाई बुक पढ्दाखेरि हिरागानाबाट धेरै बनिएको छन्, हरेक सेन्टेन्सहरू प्राय म्याक्सिमम् भनेको 90% हिरागानाबाट छ भने, किनकि हामीले डेफिनेसनै पढेको थियौँ नि त। जापानभित्र प्रयोग गरिने लेटरहरू सबै के हुन्छ त? हिरागानाबाट लेखिन्छ, वर्डहरू सबै हिरागानाबाट लेखिन्छ भने जापानदेखि बाहिरको कुराहरू काताकानाबाट लेख्नुपर्छ, अथवा जुन कुरा इङ्ग्लिससँग सिमिलर सुनिन्छ त्यो काताकानामा लेख्ने भनेको थियौँ हो। अब यहाँ साइजु छ, साइजु भनेको साइज हो होइन त। अनि सेन्सेई कसरी प्र्याक्टिस गर्ने त भन्नुहुन्छ भने प्रत्येक दिन तपाईँहरूले हिरागाना आओस् चाहे काताकाना पनि आओस् तपाईँहरूलाई, तर प्रत्येक दिन तपाईँहरू जति लेसन पुगे पनि एटलिस्ट त्यो टाइममा बिट गर्न खोज्नु। तपाईँलाई 5 मिनट लाग्छ भने फेरि गर्नुहोस्, 4 मिनट बनाउनुहोस्, 3 मिनट गर्नुहोस्, जिगज्याग गरेर सोध्नुहोस्। काताकाना जस्तै हिरागाना आइरहेछ तपाईँलाई एकचोटि लेख्नुहुन्छ भने काताकानालाई 3 चोटि लेख्नु न, के भयो हामी सिक्नै बसेको होइन त। हो ल ठिक छ। अब यहाँ हेर्नुहोस् है, साइजु, फेरि एकचोटि भन्नुहोस् त साइजु, फेरि एकचोटि साइजु। साइजु भनेको चाहिँ के हो? साइज है, कुनै कुराको पनि साइजहरू भन्दाखेरि हामीले साइजु भन्ने गरिन्छ है। अब 14 नम्बरमा हेर्नुहोस् त, ओतो, फेरि एकचोटि ओतो, फेरि एकचोटि ओतो। ओतो भनेको साउन्ड, के अरे ओतो भनेको साउन्ड हो है त ल, आवाज भन्न खोजेको। 15मा हेर्नुहोस् कि खाइ, फेरि एकचोटि कि खाइ, फेरि एकचोटि कि खाइ भनेको मेसिन है, मेसिन उपकरण साधन भनेको है त। ल ठिकै छ। अब यो बुझ्नु भने हामीले जे होस् यसरी सँगसँगै प्रोनाउन्सिएसन गऱ्यौँ भने मलाई पनि त मजा आउँछ नि, तर अलिकति साह्रो भन्नुहोस् है, बुझ्नुभयो कि नै? ल ठिक छ। ल प्रोनाउन्सिएसन गर्नुभएकोमा चाहिँ आरिगातो गोजाइमास। ल यो सुरुमा सार्नुहोस् है, कपी सिते खुदासाई, कपी गर्नुहोस् भनेको है त, कपी गर्नुहोस्। त्यस पछाडि हामी फर्दर योसँग रिमेनिङ अरू कुन कुन वर्डहरू छ त, भोकाबुलरी छ त, त्यो पनि गर्नेछौँ। ल सार्नुहोस् त। फेरि पनि हाम्रो रिमेनिङ भोकाबुलरी पढ्नको लागि सारिसक्नु भयो नि हो। यसरी सबै सुरुमा प्रोनाउन्सिएसन गर्नुहोस् अनि सार्नुहोस्, अनि मजा आउँछ कि गर्नलाई है। ल अब हेर्नुहोस् त, फेरि पनि अब हामी के छ त रिमेनिङ केही भोकाबुलरीहरू छ, यसलाई हामी फेरि पनि प्रोनाउन्सिएसन गर्छौँ है त। ल मैले तपाईँहरूलाई इङ्ग्लिसमा लेख्दै पनि तपाईँहरूलाई थाहा छ म नेपालीमा प्रोनाउन्सिएसन गरिरहेको हुन्छु। कतिले भन्नुहुन्छ सेन्सेई नेपालीबाट नै लेखिदिनुहोस् न भन्नुहुन्छ है। नेपालीबाट म भन्दैकै हुन्छु तपाईँहरूलाई होइन, त्यही भएर चाहिँ ध्यान चाहिँ एकदमै तपाईँहरू सार्नेतिर नजानुहोस् है, प्रोनाउन्सिएसनतिर चाहिँ जानुहोस् है, किनकि सार्न सकिहालिन्छ। कसैले नेपालीबाट लेखिदिन्छ सेन्सेई इङ्ग्लिसबाट भइदिएको भए हुन्थ्यो, नेपाली अलिकति गाह्रो पर्छ बुझ्न भन्नुहुन्छ। अब के गर्नु, जतैबाट गरे पनि चित्त बुझाउन गाह्रो पर्छ है मलाई, किन भन्दा कमेन्ट पनि त्यही तरिकाको हुन्छ होइन। कसैले एकछिन चाहिँ खान्जी चाहियो भन्नुहुन्छ, कसैले ग्रामर चाहियो भन्नुहुन्छ, कसैले भोकाबुलरी चाहियो भन्नुहुन्छ होइन। अब म कता कता सुन्नु, त्यही भएर म आफ्नो तरिकाले हालिरहेको हुन्छु सबैलाई पुगोस् भनेर होइन। त्यही भएर ब्रेक गर्दै यता र उता खान्जी हाल्छु, कहिले भोकाबुलरी कहिले ग्रामेटिकल कुरा हाल्छु है त। ल त्यसरी नै तपाईँहरूले पनि सबैले हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् है त। ल अनि नयाँ भ्युवर्सहरू हुन्छ भने सब्सक्राइब पनि गर्न चाहिँ नभुल्नु होला, झन्डै नगर्न भनेको छु होइन त। ल यहाँ हेर्नुहोस् है त, मैले फेरि तपाईँलाई थाहा छ जहिले सजिलोको लागि जापानिज नेपाली मिनिङ गरिदिइराखेको हुन्छु भने 16 नम्बरमा हेर्नुहोस् त, चुमामी, फेरि एकचोटि चुमामी, फेरि एकचोटि चुमामी। चुमामी भनेको नब। अनि सेन्सेई यो नब भनेको चाहिँ के हो, अब हामी नेपाली पढ्ने त थाहा छैन भन्नुहुन्छ भने चाहिँ अघि मैले तपाईँलाई भने नि मावासीमास भनेको घुमाउनु हो, यो चुमामी त्यसमा युज हुन्छ क्या। चुमामी भनेको यसरी घुमाउनु भन्ने बुझिन्छ। जस्तै त्यो भोल्युमको बटन भयो, चाहे त्यो ढोकाको त्यो खोल्ने यसरी घुमाउने भयो होइन, त्यसलाई चाहिँ नब भनिन्छ। के भनिन्छ? नब भनिन्छ। धारामा हाम्रो यसो घुमाउँदिनँ हो, त्यसलाई पनि के भन्छ? नब भनिन्छ है। अब 17 नम्बरमा हेर्नुहोस् त, कोस्यो, फेरि एकचोटि कोस्यो, फेरि एकचोटि कोस्यो। कोस्यो भनेको चाहिँ के हो सेन्सेई भनेको ब्रेकडाउन। अब ब्रेकडाउन भनेको चाहिँ के हो सेन्सेई? बिग्रनु। के अरे? बिग्रनु भनेको है त। यो पछिको दिनमा एन्फो लेभलमा पनि धेरै युज गरिरहेको वर्ड हो होइन। कोस्यो भनेको चाहिँ के अरे? बिग्रनु। कुनै पनि कुरा तपाईँको सामान भयो, फेन भयो, लाइन भयो, कम्प्युटर भयो भने त्यति बेला हामीले चाहिँ के भन्नुपर्ने रहेछ? कोस्यो भन्नुपर्ने रहेछ है बिग्रनु भन्दाखेरि। 18 नम्बरमा हेर्नुहोस् त, मिची, के अरे? मिची। मिची भनेको चाहिँ के हो भन्दा रोड हो, रोड, बाटो। यो त हामीलाई थाहा छ होइन। मिची भनेको रहेछ बाटो। 19 नम्बरमा हेर्नुहोस् त, कौसातेन, फेरि एकचोटि कौसातेन, फेरि एकचोटि कौसातेन। खोइ प्रोनाउन्सिएसन गर्नुहोस्। कौसातेन भनेको के हो सेन्सेई भन्दा कफी सप भयो। एउटा थाहा छ हामीले योभन्दा अगाडिको दिनमा किस्सातेन भनेर पढेको थियौँ नि, किस्सातेन उस्तै उस्तै सुनिन्छ होइन त। किस्सातेन भनेको तपाईँको कफी सप भयो होइन, ए सुन्मासेन है। किस्सातेन भनेको कफी सप भयो। यो भनेको चाहिँ के हो सेन्सेई भन्नुहुन्छ भने यो यहीँ बुझाउन खोज्छु भन्दै थिएँ, यहीँनिर सारी पठाएको छु है त। कौसातेन भनेको चाहिँ चौबाटो, के अरे? कौसातेन भनेको चौबाटो। म यो बुझाउन खोज्छु भन्दै चाहिँ त्यही सारेछु है त। ल मिस्टेक भयो। अब यहाँ सुन्नु है त, किस्सातेन भनेको चाहिँ कफी सप हो। कौसातेन भनेको चाहिँ के हो सेन्सेई भन्नुहुन्छ भने कौसातेनको अर्थ चाहिँ चौबाटो, जुन हाम्रो चारवटा बाटो हुन्छ नि चारतिर छुट्टिएको हो, त्यसलाई कौसातेन भनिन्छ। किस्सातेन भनेको कफी सप, जुन अघि मैले लेखिरहेको थिएँ, बुझ्नुभयो कि नै? 20 नम्बरमा हेर्नुहोस् त, सिन्गौ, के अरे? सिन्गौ, फेरि एकचोटि भन्नुहोस् त, सिन्गौ। सिन्गौ भनेको चाहिँ ट्राफिक लाइट, के अरे? ट्राफिक लाइट, जुन हाम्रो बाटोमा ट्राफिक लाइट हुँदैन हो, त्यसलाई चाहिँ के भन्दो रहेछ? सिन्गौ भनिन्छ है। 21 नम्बरमा हेर्नुहोस् त, खादो अथवा कादो भन्यो भने हामीले कर्नर भन्ने बुझ्नुपर्छ। कर्नर, रुमको कर्नरहरू भयो, डिपार्टमेन्टको कर्नरहरू भयो, त्यो बुझिन्छ भने। 22 नम्बरमा के छ त? हाँसी, के अरे? हाँसी, फेरि एकचोटि हाँसी। हाँसी भनेको ब्रिज यानि कि पुल भनेको, के अरे? हाँसी भनेको पुल भनेको है त। अब एउटा कुरा हो सेन्सेई, अनि हाँसी भनेको त हाम्रो अर्को चपस्टिक पनि होइन र भन्नुहुन्छ भने हो नि, हाँसी भनेको चपस्टिक पनि हो, तर हामीले सेन्टेन्स आउँदाखेरि चाहिँ छुट्याउनु पर्ने कुरा हो। अब हाँसी हो वातारिमास भन्यो भने हाँसी भनेको ब्रिज कट्छु भनेको हो नि त होइन। हाँसी हो अब चपस्टिक कट्छु भन्ने त हुँदैन नि त हो, त्यो चाहिँ बुझ्नु पर्यो है हामीले। हाँसी भनेको के रहेछ? ब्रिज यानि कि पुल भनेको। त्यसरी नै 23 नम्बरमा हेर्नुहोस् त के छ भन्दाखेरि च्युस्याज्यो, फेरि एकचोटि च्युस्याज्यो। च्युस्याज्यो भनेको के हो सेन्सेई भन्नुहुन्छ भने पार्किङ लट है, कार राख्ने पार्किङ लट, तपाईँको साइकलहरू राख्ने हो, त्यसलाई चाहिँ के भन्दो रहेछ? पार्किङ लट भनिन्छ भने। 24 नम्बरमा हेर्नुहोस् त, मे भनेको छ, यहाँनिर चाहिँ ड्यास दिएर यो नम्बर आउँछ भनेको है, यो ड्यास दिएको है त। मे भनेको चाहिँ के हो सेन्सेई? अर्डर है। अर्डर भनेको जस्तै फर्स्ट, सेकेन्ड, थर्ड भनिँदैन हो, त्यस्तो अर्डर दिँदा, अर्डर भन्दाखेरि चाहिँ हामीले के भन्छ त? First place, second place, third place भन्दाखेरि हामीले मे युज गर्नुपर्छ। इचिमे, हो, यसरी भन्नु पर्यो भने। अर्को हेर्नुहोस् त, अब हामीले के भन्ने, तपाईँको 25 नम्बरमा हेर्नुहोस् त के छ भने ओस्यागाचु, ओस्यौगाचु। फेरि एकचोटि भन्नुहोस् त, ओस्यौगाचु। जुन कुरा तपाईँलाई सोध्नलाई अप्ठ्यारो हुन्छ, यानि कि प्रोनाउन्सिएसन गर्न अप्ठ्यारो हुन्छ भने त्यसलाई अलिकति बढी दुई चारचोटि भन्नुपर्छ हामीले है। ओस्याउजो भनेको चाहिँ के हो? ओस्यौगाचु, सुन्नुहोस्, ओस्यौगाचु भनेको चाहिँ के हो त? न्यु इयर डे भनेको न्यु इयर है, नयाँ डे भनेको न्यु इयरको दिन भन्न खोजेको है त। 26मा हेर्नुहोस् त, गोचिसो सामा। हेर्नु है, यहाँ दुईवटा कुरा छ। यहाँ मैले जस्तै ब्राकेटमा देसिता दिएको छु नि, गोचिसो सामा देसिता पनि भनिन्छ अथवा गोचिसो सामा मात्र पनि भनिन्छ। के अरे? गोचिसो सामा पनि मात्र भनिन्छ भने गोचिसो सामा देसिता पनि भन्ने गरिन्छ है। यसको अर्थ त के हो सेन्सेई भन्नुहुन्छ भने, थाहा छ हामीले योभन्दा अगाडिको लेसनमा यानि कि 6 7 समथिङ कति लेसनमा हामीले इतादाकिमास भनेर पढेका थियौँ नि, हो कि होइन? इतादाकिमास भनेको चाहिँ के हो भन्दाखेरि खाना खानुभन्दा अगाडि बोलिने वर्ड हो कि होइन त? इतादाकिमास भनेर खाना खान स्टार्ट गरिन्छ भने खाना खाइसकेपछि बोलिने वर्ड के हो त भन्दा त्यो भनेको चाहिँ गोचिसो सामा भन्छ अथवा गोचिसो सामा देसिता भन्ने गरिन्छ, बुझ्नुभयो? That was delicious भनेको एकदम मिठो भयो भन्न खोजेको, बुझ्नुभयो? अर्को हेर्नुहोस् त, 27 नम्बरमा हेर्नुहोस्, ताते मोनो। के अरे? ताते मोनो। फेरि एकचोटि ताते मोनो। ताते मोनो भनेको के हो? बिल्डिङ। बिरु भनेको पनि बिल्डिङ नै हो, ताते मोनो भनेको पनि बिल्डिङ नै हो। कहिलेकाहीँ इक्जाममा हामीलाई माथि सिमिलर, माथिको जुनसँग मुनि चारवटा अप्सनवाला आउँछ त्यो सिमिलर खोज्नु पऱ्यो भने माथि बिरु भनिदिएको हुन्छ नि, मुनि ताते मोनो पनि भनिदिएको हुन्छ। त्यस्तो सिमिलर कुराहरूमा चाहिँ हामीले बुझ्नु पऱ्यो कि ताते मोनो भनेको पनि बिल्डिङ नै हो, बिरु भनेको पनि बिल्डिङ नै हो भनेर है। 28 नम्बर लास्टको हेर्नुहोस् त, गेन्की चिया है। गेन्की चिया भनेको के हो भन्दाखेरि गेन्की भनेको हेल्दी भइहाल्यो, चिया ओचिया भनिन्थ्यो नि हामीले होइन, हो चिया भनेको टी भइहाल्यो। हेल्दी टी भनेको के अरे? एकदम जापानमा चल्ने टीको नाम है त। गेन्की चिया भनेको के अरे? हेल्दी टी भनेको, बुझ्नुभयो कि नै? ल ठिकै छ, यदि बुझ्नुभयो भने यो सार्नुहोस् होइन, यो सार्नुहोस्। यदि न्यू भ्युवर्सहरू हुनुहुन्छ भने तपाईँलाई रमाइलो लाग्यो, पढ्दाखेरि मजा आयो भने, अलिकति पनि तपाईँलाई हेल्प भयो भने चाहिँ कमेन्ट गर्न लोभ नगरिदिनु होला, सब्सक्राइब गर्न लोभ नगरिदिनु होला, सेयर गर्न लोभ नगर्नु, किनकि यो भनेको फ्री हो नि त होइन। तपाईँहरूले जति सपोर्ट गर्नुहुन्छ त्यति नै त मलाई गर्न मन लाग्छ, त्यति नै मलाई बनाउन मन लाग्छ है। त्यही भएर फ्यामिली अझ धेरै ग्रो बनाउनु मन छ है त मलाई। ल ल ठिक छ, यो सार्नुहोस् त, त्यस पछाडि फर्दर अरू कुरा भन्छु म। आज हामीले के गर्यौँ भन्नु त, आज हामीले लेसन 23 को भोकाबुलरीलाई मजाले प्रोनाउन्सिएसन गऱ्यौँ र तपाईँहरूले पनि एकदम साथ दिनुभयो हो, यसरी नै चाहिँ साथ दिनु पर्यो है त। ल र अर्को कुरा भनेको म तपाईँहरूलाई जहिले पनि भन्ने गर्छु, यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ अथवा फिजिकल क्लास लिन चाहनुहुन्छ भने, दमक नजिक अथवा झापाभित्रको हुनुहुन्छ भने तपाईँहरूले मजाले फिजिकल क्लास लिन हाम्रो अफिसमै आउन सक्नुहुन्छ। हाम्रो क्लासेस भनेको बिहान 5 बजेदेखि 12 बजेसम्म फिजिकल क्लास रन हुन्छ भने तपाईँको 3 देखि तपाईँको रातिको 10 बजेसम्म एक एक घन्टाको क्लासहरू भनेको रन भइरहेको हुन्छ। त्यही भएर तपाईँ देश होस् चाहे विदेश होस्, जुनसुकै ठाउँबाट पनि तपाईँहरूले मजाले हामीसँग कन्ट्याक्ट गरेर जापानिज अनलाइन क्लासहरू सुइटेबल तरिकाले लिन सक्नुहुन्छ। तपाईँको टाइम कुन बेला सुइटेबल हुन्छ त त्यो टाइम चुज गरेर यदि हाम्रो त्यो क्लास छ भने हामी तपाईँलाई गर्न सक्छौँ। अब कहिलेकाहीँ त हाम्रो ग्रुप प्याक भइरहेको अवस्थामा तपाईँ हुनुहुन्छ भने त्यति बेला गाह्रो परिहाल्छ होइन, हामी अगाडि नै भनिदिएको हुन्छौँ यदि प्याक छैन भने हुन्छ भनेर होइन। तर अहिले के छ भने हाम्रो क्लासेसहरू भनेको अब खाली भएको छ। खाली भन्नाले कस्तो भन्दाखेरि हामीले अहिले मैले दुईवटा टिचर राखेको छु है, जसले गर्दाखेरि हामीले सबै समग्रमा दुई तिनजना मिलेर तपाईँहरूलाई गाइड गरिरहेको हुन्छ होइन। त्यही भएर क्लासेसहरू भनेको अहिले नर्मली हाम्रो नयाँ क्लास भनेको 3 देखि 4 पनि भइरहेछ, 4 देखि 5 भइरहेछ, 5 देखि 6 भइरहेको छ भने 9 देखि 10 पनि N5 लेभलको सम्पूर्ण क्लासेसहरू स्टार्ट भइरहेको छ भने N4 लेभलको पनि बिहानको 10 देखि 11 र तपाईँको 4 देखि 5 अनि 6 देखि 7 नयाँ क्लासेसहरू स्टार्ट हुँदैछ। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर नेपाल होस् चाहे देश विदेश जुनसुकै ठाउँबाट पनि तपाईँले सुइटेबल टाइममा अनलाइन क्लास लिन सक्नुहुन्छ है। बुझ्नुभयो कि नै? जापानदेखि पनि अहिले हामीसँग नर्मली 40 देखि 45 जना स्टुडेन्टहरू पढिरहनु भएको छ होइन। त्यही भएर तपाईँहरू इच्छुक हुनुहुन्छ र जापानिज भाषालाई बेटर बनाउन चाहनुहुन्छ, तपाईँले चाहे इक्जाम प्रिपरेसन क्लास होस्, इन्टरभ्यू प्रिपरेसन क्लास होस् होइन, तपाईँको बुकको भयो, सम्पूर्ण कुराहरू हामी एउटै क्याटेगोरी एउटै कोर्समा हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ। बुझ्नुभयो कि नै? त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोइन हुन सक्नुहुन्छ है। अनि तपाईँलाई यदि आजको भिडियो थोरै पनि मन परेको छ, तपाईँलाई थोरै हेल्प भएको छ भने हृदय खुल्ला गरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइबको बटन थिच्न नबिर्सिनु होला है त। ल, किनकि अब यस्तै यस्तै भिडियोहरू धेरै आउनेछ है। N4 लेभलसम्म पढ्ने होइन त मैसँग युट्युबमा, त्यसो भए पढ्ने हो भने चाहे अनलाइन क्लासमा पढ्नु, चाहे युट्युबमा पढ्नुहोस् हैन, म तपाईहरुको साथमा सधैँभरि रहनेछु है। तपाईहरुलाई गाह्रो लागेको कुराहरू मलाई मेसेज गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् हैन, कमेन्ट गरिदिनुहोस्, म कमेन्टहरू छानेर म तपाईहरुलाई गराउने हो क्या। त्यही भएर मन परेको छ भने जस्ट मिठो कमेन्ट गरिदिनु, म खुसी भइहाल्छु है। ल ठिक छ, आज म यो भिडियो यहीँ समाप्त गर्छु। फेरि पनि म तपाईहरु सामु उपस्थित हुनेछु नेक्स्ट भिडियो लिएर। ल आजका लागि मिनासान सायोनारा, माता आइमास्यो।